ल फाइनल डेस्टिनेसन चाहिँ आइसकेको छ है। अनि म चाहिँ अहिले ठ्याक्कै कहाँ आइपुगेँ भने, हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। अनि आज चाहिँ सेकेन्ड डे होइन, अनि अहिले चाहिँ टक्क लाएर चाइना हेर्नुहोस्, तपाईँहरू चाइना हेर्नुहोस्, चाइना बवाली छ, चाइना बवाली बवाली। यहाँ चाहिँ टक्क बोर्डिङ पास लियो, अलिकति बोर्डिङ पासमा चाहिँ प्रब्लम भइरहेको थियो। अनि अहिले चाहिँ टाइम ठ्याक्कै 5 बजेर चाहिँ बिहानको 36 मिनट गइसकेको छ। अनि अब यहाँबाट चाहिँ मेरो डेस्टिनेसनमा जानलाई मलाई अझै 3 घन्टा जति लाग्छ होइन। अनि बवाली यार, तर चाइना सही होइन। अब तपाईँहरूलाई लागिरह होला नि त यो कुन चाहिँ कन्ट्री जान्ला होला जस्तो लागिरह होला होइन। अब यो भ्लगमा चाहिँ तपाईँहरूले आज थाहा हुन्छ कुन कहाँनिर जाँदैछु भन्ने कुरो। अनि त्यही धेरै छैन। अब अहिले अब यो यहाँ 7:30 मा फ्लाइट छ, अहिले 5:37 भयो होइन। अनि यसपछि चाहिँ ठ्याक्कै म मेरो डेस्टिनेसनमा पुग्छु। अनि कता हो यो, खै फेरि यो के के हो के के हो, भाषा नबुझ्ने यार, धन्न इङ्ग्लिस चाहिँ अलिकति बुझ्दो रहेछ सबैले चाहिँ होइन, फेरि कोही कोहीले मात्रै है। जस इङ्ग्लिस बुझेर चाहिँ अलिक सजिलो छ, फेरि अब इङ्ग्लिस पनि खासै राम्रो चाहिँ छैन, टुटाफुटा चल्छ भनौँ न, हेलो हेलो भन्न चाहिँ आइहाल्छ होइन। अनि त्यही होस्, त्यति जान्नु पनि ठुलो कुरो हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले बुझेँ। नजान्ने हो भने चाहिँ लाटै हुने रहेछ, त्यही भएर अलिकति ल्याङ्ग्वेज पनि चाहिने रहेछ है त। ल ठिकै छ। अनि जस हिजो अब राति सुतियो एयरपोर्टमै मस्त, इन्डिया जाँदाखेरि त्यो मान्छेहरू बाटोमा सुत्थ्यो नि, सेम त्यस्तै लाग्दो रहेछ क्या त्यो जुन त्यो अब के भन्ने त्यस्तै फिल भयो भनौँ न मलाई चाहिँ। त्यो जुन अब भनौँ न वेटिङमा त्यो के अरे चेयरमै सुत्दा चाहिँ कस्तो कस्तो अलिकति यो ट्रान्जिट धेरै हुनु पनि गलत हो जस्तो रहेछ कि अहिले बवाली नै भइदियो भए चाहिँ होटेलतिर गएर बस्न पनि मिल्ने रहेछ होइन। अब फेरि मेरो त्यस्तो धेरै पनि थिएन, अनि त्यही भएर चाहिँ अब त्यहीँ बसियो, भेट्न चाहिँ अब नेपालीहरू भेट्यो, गफ गऱ्यो, बसियो होइन। अनि उनीहरू कता छुट्यो, अब उनीहरू कता छुट्यो, मेरो डेस्टिनेसन अन्तै छ होइन। अनि त्यही भएर अनि ठिकै छ। अनि तपाईँहरूलाई त लागिरह होला है यो कुन कन्ट्री गइरहेछ भन्ने भइरह होला क्या। अझै पनि मिलन भ्लगमा गएर हेर्नु त सायद मिलन भ्लगले खुलाएको पनि हुनसक्छ है त्यहाँनिर गएर। ल अनि गफै गफमा चाहिँ सिधै हिँडिरहेछ है, सोध्नु पनि पर्छ है। अनि अलिकति बुझ्नु चाहिँ पर्छ, सोध्नु चाहिँ बुझ्नु चाहिँ पर्छ है, नत्र अलिकति गाह्रै हुन्छ, नत्र फेरि झुकिन्छ क्या, फेरि यताउता घुमिरहनु पऱ्यो भने चाहिँ अलिकति टाइम लाग्छ। है तर बवाली डेभलप यार साँच्ची भनेको है, नेपाल कहिले पनि यस्तो डेभलप हुन्छ जस्तै लाग्दैन हौ मलाई त यो हिसाबले त। कहाँनिर हो हिँडेकै 10 मिनट भइसक्यो यार, अझै पुग्दैन त बा, कत्रो हो खै डोमेस्टिक भन्छ यार, यो पनि कत्रो छ हौ, कस्तो बवाली क्या यार। नेपाल कहिले भन्छौ यार तिमी यस्तो, दिमागै घुमाइदिन्छ यार यस्तो के भने के भने। भनेपछि कहाँ थियो 722 नम्बरमा जानुपर्ने रहेछ नि त, म कहाँ है 35मा। ठ्यात्तेरिका हैट बवालै घुमाउने यार, दिमाग त फनक्कै घुमाइदिँदैछ हौ। अरे 747 747 22मा जानुपर्ने छ। खै यो 22 के हो, 22 गेट हो, हो 22 गेटमा जानुपर्ने छ। 22 आमामा 32 31 आइसकेको रहेछ, 22 आमा अझै होइन। यस्तै हुन्छ धेरै जान्ने भएपछि थुक्क र एक्लै छ क्या, कोही छैन है। अनि एकदम गाह्रो कि लास्ट गाह्रो हुने रहेछ। छ्या 22बाट छिर्नुपर्ने रहेछ, त्यही त होला नि। अब आफै जान्ने भन्ने हो, फेरि हिँड्ने हो, सुई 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 सुई। मैले चाइना बवाली घुमेँ हिँडेर, आम्मामामामा सिधै जा भन्थ्यो नि, जान्ने दिमाग नलाएर दुःख भयो। भर्खर त 29 आयो, 22मा जानु छ, कति टाढा छ फेरि। आम्मा वहीँ थियो। म मात्रै होला फर्किरहेको, हिँड्यो दह्रो हिँड्यो। हैट कहाँ हो 22, कत्रो हो कि एयरपोर्ट पनि आम्मामामा। हेर यहाँ आउनु पर्ने रहेछ, म कहाँ पुगेँ यार। आया मम्मी, हैट बवाली हिँड्यो यार। छ्या। खोइ नेपाली यार, एउटा देख्दैन। मनमा खुसी मिल्थ्यो नि यसो निधारमा रातो टिका देखेँ त देख्दैन। यहाँबाट जानुपर्ने रहेछ नि त हौ। यहाँबाट 20 22 24, मलाई जानु छ 22 नम्बर। कहाँ जाने हो 22 नम्बर? यताबाट त होइन होला, यहाँबाट होला। हट त्यत्रो हिँड्यो यार फोक्करमा। कताबाट हो फेरि? है यस्तो क्या लाइन सेन्सर यार, पानी कस्तो मजाले आउँदो रहेछ। अझै 18 हो फेरि। है कहाँ हो 22? यहाँ चार्ज गर्ने ठाउँ रहेछ। अरे यार 20 21 22 तलबाट जानु भनेर चाहिँ यहाँबाट जानु भनेर रहेछ। यही त होला नि। ए हो नि होला। ए खल्ली बल्ली होइन रहेछ भने फर्केर आउँला, त्यत्रो त फर्कियो। है यहाँबाट त होइन रहेछ, बाटै बन्द रहेछ। हत्तेरिका कहाँबाट जाने हो? भन्छु ल, कहाँबाट जाने त्यो त? यताबाट पनि छैन, यताबाट पनि छैन। कहाँ हो टुरिस्ट? 20 22 कसलाई सोधौँ हौ? सोध्नु मन पनि मिल्दैन, फेरि गाली खाने। अरे यार सोध्नु थाहा भयो, थाहा भयो, सोधेर थाहा भयो है। ऊ त्यहाँ लिफ्ट रहेछ, लिफ्टबाट डाउन जानु भन्ने चाहिँ 19 24 मुनि रहेछ नि त। यसबाट जाँदा नि हुन्छ कि क्या हो? यार यसबाट जाऊँ कि त्यसबाट जाऊँ? 22 यसबाट जाऊँ कि यसबाट जाऊँ? ए जान्न, लिफ्टबाटै जान्छु। ऊ यहाँ रहेछ नि त, 19 24 डाउन। अब यहाँ लिफ्टै खोले खान्छ त। ए गइदिन्छु, केही हुँदैन। बन्द हो क्या? मेरो लागि खोले हो। डाउन। ओइ मऱ्यो मऱ्यो, यो त जाँदैन त तल। 1 2 3 छे यसले डाउन 1 तल। Thank God गयो। रुक जा भाइ, रुक जा रुक जा रुक जा रुक जा रुक जा रुक जा, खुल्छ सिम सिम। Thank you. अब यहाँ यो कति हो फेरि? यो 20 होला। फेरि माथि चढ, फेरि माथि चढ्ने होला। 22 ऊ यहाँ रहेछ ल। भेट्यो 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 भेट्यो, फाइनली भेट्यो। 20 21 22 22 22 होला। MU 747 हो रहेछ ल। कति धेरै रहेछ हौ अहिले त कोही देखाएको छैन। 22 खाली रहन्छ, बस्नु पऱ्यो। ए यहीँ रहेछ त यार, कम्ता घुमेँ म। म 22मा आउनुपर्ने मान्छे 40मा पुगेछु क्या। अब डरै हिँड्यो। तपाईँहरूको यहाँबाट कहाँ ट्रान्जिट हो?
सिधै यहाँबाट कोरिया ट्रान्जिट छैन अब ट्रान्जिट।
ल अब यो प्लेनले चाहिँ मेरो डेस्टिनेसन पुऱ्याउँछ है त मलाई। उही लास्टमा जानु पऱ्यो यार म चाहिँ। कस्तो हावा चलेको, आम्मामामा चिसो रहेछ हौ यहाँ त। होला नि त। अब यहाँबाट मेरो डेस्टिनेसनमा जाने हो म। यहीँ रहेछ सोल्टी पनि, लास्टमा त सँगै रहेछ।
क्लियर है।
ल फाइनल डेस्टिनेसन चाहिँ आइसकेको छ है। अनि म चाहिँ अहिले ठ्याक्कै कहाँ आइपुगेँ भने जापान ओसाकामा छु है त। ल अब यहाँबाट चाहिँ बोर्डिङ पास लिएर टक्क बाहिर जानुपर्छ। अनि दिदी चाहिँ बाहिर कुरिरहेको छ होला सायद, अब आफ्नोमा त डाटा केही चलेको छैन। ल ठिकै छ, अब आजको भ्लग चाहिँ यस्तै यस्तै भयो। अनि भोलिदेखि चाहिँ तपाईँले अर्कै भ्लग हेर्न पाउनुहुन्छ है त। ल जापान जापान जापान।